कर्कट राशि पौष महिना तपाई कर्कट राशि हुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। विशेष त बोलीका कारणले धेरै समस्याहरू उब्जन सक्छन्। बोलीलाई कन्ट्रोल गर्नुपर्ने देखिन्छ। कम बोल्दा धेरै फाइदा उठाउन सकिन्छ। अलिकति सेभिङ र सञ्चितको माध्यममा पनि अवरोधहरू देखिन्छन्। आर्थिक लेनदेन गर्दै हुनुहुन्छ भने यो महिनामा संयमित रहनुपर्ने आधारहरू बढी बनिरहेको छ। विशेष त विद्यार्थीजनहरूका लागि सकारात्मक प्रद समय देखिन्छ। वैदेशिक क्षेत्रमा रहेर यदि तपाई कुनै नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ, विदेशका लागि प्रयास गर्दै हुनुहुन्छ भने कर्कट राशि हुने जातकहरूका लागि लाभप्रद बनेको देखिन्छ। यहाँले मेसिनरी र फलामजन्य वस्तुहरूबाट जोगिनका लागि मैले तपाईलाई अनुरोध गर्न चाहे। अर्को विषय भनेको यदि तपाई वित्तीय फाइनेन्सियल फिल्डमा इन्भल्भ हुनुहुने जातकहरूका लागि सकारात्मक समय देखिन्छ। प्रेमिल सम्बन्ध यानि कि प्रेम सम्बन्धमा पनि सकारात्मक प्रद समयका रूपमा यस समयलाई हामी जोड्ने गर्छौं। विशेष गरेर यहाँले ध्यान दिनुपर्ने विषय भनेको यस महिनामा सामान्यतया घाँटीको समस्या, रुवाखोकीको समस्याले केही दुःख दिन सक्छ कि भन्ने आशय देखिन्छ। चिसोबाट जोगिनका लागि मैले यहाँलाई अनुरोध गर्न चाहे। यो समयमा नयाँ लगानी गर्ने विचारमा हुनुहुन्छ भने सकारात्मक प्रद समय हो। वैदेशिक क्षेत्रका लागि पनि यो समय लाभकारी देखिन्छ। रिलेटिभ्स र कुटुम्बसँग मिलेर गरिएका कार्यहरू खासै लाभकारी छैनन्। यसमा संयमित रहेर अगाडि बढ्नुहुन्छ भने पक्कै पनि राम्रो हुनेछ। यदि तपाई कर्कट राशिको हुनुहुन्छ, कुनै पनि कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भने सोमबार पारेर गरेका कार्यहरू सफलता उन्मुख रहनेछन्। सेतो वस्त्रको धारण गरेर गरिएका कार्यहरू सफल हुनेछन्। ओम सोम सोमाय नमः यस मन्त्रको जाप गरेर कार्य प्रारम्भ गर्नुहुन्छ भने केही राम्रो पक्कै पनि हुनेछ।